आज म इन्टरप्रेन्योरसिपको ingredients for a successful new business भन्ने टपिकलाई डिस्कस गर्दैछु। सक्सेसफुल नयाँ बिजनेस क्रिएट गर्नको लागि के के तत्त्वहरूको आवश्यकता पर्दछ, अब हामी त्यसलाई हेर्छौँ। यसमा हामीले समग्रमा आठवटा पोइन्टलाई डिस्कस गर्छौँ। पहिलो रहेको छ अ कम्पेलिङ बिजनेस आइडिया। त्यस्तै दोस्रो पोइन्ट रहेको छ a passionate and committed founder. तेस्रो पोइन्ट रहेको छ a well defined target market. चौथो पोइन्ट रहेको छ अ युनिक सेलिङ प्रपोजिसन। पाँचौं पोइन्ट रहेको छ एन इफेक्टिभ मार्केटिङ स्ट्राटेजी। छैठौं पोइन्ट रहेको छ अ रियलिस्टिक बिजनेस प्लान। त्यस्तै सातौं पोइन्ट रहेको छ the right team of advisors and mentors. र आठौं पोइन्ट रहेको छ the necessary financial resources. हामी यी सम्पूर्ण पोइन्टहरूलाई एक एक गरेर अगाडि चर्चा गर्छौँ। हामीले विभिन्न वस्तुहरू अहिले प्रयोग गरिराखेका छौँ, जस्तै mobile, laptop, camera, television, radio लगायतका धेरै वस्तुहरू हामी प्रयोग गर्छौँ र ती वस्तुहरू अहिले हाम्रो हातमा आउनुभन्दा पहिले कुनै व्यक्तिको दिमागमा आएको थियो एउटा आइडियाको रूपमा। कसैले यसको परिकल्पना गर्यो, त्यसैले मात्र यो बनाउन सम्भव भयो। त्यसैले एउटा नयाँ सफल व्यवसाय स्थापना वा सञ्चालनका लागि हामीले ख्याल गर्नुपर्ने पहिलो महत्त्वपूर्ण पोइन्ट भनेको बिजनेस आइडिया हो। हाम्रो बिजनेस आइडिया कस्तो हुनुपर्दछ त? एउटा सफल व्यवसायको रूपमा त्यसलाई सञ्चालन गर्न सकिने खालको बिजनेस आइडिया कतिखेर बन्छ त? त्यसका लागि हामीले केही क्वेसनहरू आफूलाई सोध्नु जरुरी छ। जस्तै, के हामीले सोचेको आइडियाले कुनै कस्टमर्सको रियल प्रब्लम, वास्तविक समस्यालाई समाधान गर्दछ त? त्यस्तै अर्को प्रश्न भनेको, के हामीले जुन समाधान दिने भनेका छौँ कस्टमर्सलाई, त्यो समाधान हाम्रो कम्पिटिटर्सको भन्दा फरक छ त? त्यस्तै अर्को प्रश्न भनेको, हामीले जुन बिजनेस आइडिया सोचेका छौँ त्यसको लागि पर्याप्त डिमान्ड छ त? हामीले खतरा आइडिया सोचेका छौँ रे, तर त्यसको त्यो वस्तु वा सेवाको चाहिँ खासै डिमान्ड नै छैन, पर्याप्त कस्टमर्स छैनन् भने त्यो पनि के भयो त? राम्रो बिजनेस आइडिया भएन। र सँगसँगै अर्को भनेको, के त्यो बिजनेस आइडिया हाम्रो ज्ञानसँग, हामीलाई चाहिँ त्यो इन्डस्ट्रीको राम्रो ज्ञान छ त? त्यो कुरा पनि हामीले सोध्नु जरुरी छ। जब यी प्रश्नहरूको स्याटिस्फाइड एन्सर, चित्त बुझ्दो एन्सर हामी पाउँछौँ, तब मात्र हामीले चाहिँ एउटा राम्रो व्यवसाय स्थापना गर्न सक्दछौँ, जुन चाहिँ सफल हुने चान्सेस बढी हुन्छ। हामी सबैसँग केही न केही आइडिया हुन्छ। जस्तै एउटा सामान्य व्यक्तिको पनि के आइडिया हुन्छ भन्दा, मसँग भनौँ न एउटा राम्रो आइफोन भइदिए, मसँग राम्रो गाडी भइदिए, मसँग एउटा ठुलो घर भइदिए कति राम्रो हुन्थ्यो भनेर चाहिँ हामी सबैको सोच हुन्छ। तर सोच्दैमा त त्यो वस्तुहरू हामीलाई प्राप्त हुँदैन। त्यसको लागि त मेहनत गर्नुपर्दछ र जसले सही तरिकाले मेहनत गर्न सक्छ उसले नै ती वस्तुहरू प्राप्त गर्दछ। र बिजनेसको केसमा पनि एउटा राम्रो बिजनेस आइडिया हुनु मात्र पर्याप्त छैन। त्यो बिजनेस आइडियालाई दिमागबाट रियालिटीमा परिवर्तन गर्न सक्ने प्यासन हुनु पर्यो, त्यो कमिटमेन्ट हुनु पर्यो। त्यसको लागि धेरै मेहनत आवश्यकता पर्दछ, विभिन्न किसिमको रिस्कहरू लिनु पर्दछ र त्यसका लागि अन्य व्यक्तिहरूलाई, कर्मचारी होस् वा इन्भेस्टर्सहरूलाई हामीले विश्वास दिलाउनु पर्दछ कि मैले सोचेको आइडिया सफल हुन्छ भनेर उनीहरूलाई हामीले विश्वास दिलाउन सक्नु। र हाम्रो व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने भिजन पनि हामीसँग हुनु जरुरी छ।
र त्यो भिजनलाई रियालिटीमा बदल्नको लागि हामीसँग धेरै साहस अर्थात् करेज पनि आवश्यकता पर्दछ। त्यसैले एउटा सफल व्यवसाय स्थापनाको लागि आवश्यक महत्त्वपूर्ण इन्ग्रेडिएन्ट भनेको a passionate and committed founder पनि हो। फन्डामेन्टल्स अफ मार्केटिङमा हामीले मार्केट रिसर्च, मार्केटको सेगमेन्टेसन, त्यस्तै टार्गेट मार्केट भन्ने कन्सेप्टहरूलाई पढिसकेका छौँ। टार्गेट मार्केट भनेको बजारलाई, एउटा सम्पूर्ण बजारलाई विभिन्न सेगमेन्ट्सहरूमा विभाजन गरेर ती सेगमेन्ट्सहरूमध्ये हामीले कुन सेगमेन्ट्सको लागि चाहिँ वस्तु तथा सेवा उत्पादन गर्ने हो भनेर डिसाइड गर्ने कुरा चाहिँ टार्गेट मार्केट हो। र त्यो टार्गेट मार्केट डिसाइड गर्नुभन्दा अगाडि हामीले प्रोपर रिसर्च गर्नु आवश्यक छ। हाम्रो कस्टमर्सलाई बुझ्नु जरुरी छ। उनीहरूको आवश्यकतालाई सही तरिकाले बुझेर त्यो आवश्यकतालाई वा त्यो समस्याको समाधान दिन सक्ने वस्तु तथा सेवा हामीले उत्पादन गर्नुपर्दछ। त्यसैले एउटा सफल नयाँ व्यवसाय स्थापनाको लागि महत्त्वपूर्ण इन्ग्रेडिएन्ट भनेको a well defined target market पनि हो। कुनै उद्यमीले नयाँ उद्यम स्थापना गर्दा मार्केटमा एकदमै नयाँ इनोभेटिभ वस्तु नै ल्याउँछ भन्ने हुँदैन। उसले भइराखेका वस्तुहरूमा केही फिचर्स एड गरेर पनि ती वस्तुहरू बजारमा ल्याउँदछ। र त्यस्तो केसमा जब बजारमा अलरेडी कम्पिटिटर्सहरू छन्, त्यो केसमा हामीले उत्पादन गर्ने वस्तु तथा सेवा हाम्रो कम्पिटिटर, हाम्रो प्रतिस्पर्धीको भन्दा कुन कुरामा फरक छ भनेर छुट्याउने काम केले गर्दछ त? युएसपी अर्थात् युनिक सेलिङ प्रपोजिसनले गर्दछ। हाम्रो वस्तु हाम्रो कम्पिटिटरको भन्दा सस्तो हो कि, हाम्रो वस्तु उही मूल्यमा धेरै क्वालिटीको हो कि, वा हाम्रो वस्तु उही मूल्यमा धेरै फिचर्स भएको हो कि, यो चाहिँ कुन पोइन्टमा हामी हाम्रो प्रतिस्पर्धी भन्दा फरक छौँ त्यो कुरा हामीले डिफाइन गर्नु पर्यो र त्यसलाई सिम्पल तरिकाले हाम्रो कस्टमर्सहरूलाई पनि बुझाउनु पर्यो। हामीले गर्ने प्रमोसनमा, हाम्रो मार्केटिङ एक्टिभिटिजमा पनि त्यो झल्किनु पर्यो र समय समयमा हाम्रो युएसपी सही छ कि छैन, हाम्रो युएसपीले हामीलाई पर्याप्त आम्दानी दिएको छ कि छैन, पर्याप्त नाफा दिएको छ कि छैन, त्यसलाई पनि हामीले मेजर गर्नु पर्यो र आवश्यक परेमा त्यो युएसपीलाई हामीले चेन्ज पनि गर्न सक्छौँ। जस्तै अहिले हामी जतिसक्दो मूल्य घटाउने पक्षमा छौँ भने पछि गएर हामी त्यही मूल्यमा एकदम धेरै फिचर्स दिने वा अझ धेरै क्वालिटी वस्तु दिने कुरामा चेन्ज गर्न सक्छौँ, त्यसमा जोड दिन सक्छौँ। आज हामी बच्चादेखि बुढासम्म धेरै व्यक्तिले यो जुठो हाले जस्तो स्याउ, अलिकति काटिएको भाग भएको स्याउलाई चाहिँ एप्पल कम्पनीको लोगो भनेर चिन्दछौँ। त्यस्तै यो कोकाकोलाको ब्रान्डलाई पनि हामीले सहजै चिन्छौँ। यो चाहिँ कम्पनीहरूले आफ्नो मार्केटिङ स्ट्राटेजी सही बनाउनुको परिणाम हो। छुट्टै किसिमको, विशेष किसिमको, कस्टमरले सहजै सम्झिन सक्ने किसिमको नाम राख्नु, त्यस्तै फरक खालको लोगो बनाउनु, सँगसँगै प्रमोसन गर्दाखेरि एकदम इन्ट्रेस्टिङ, कस्टमर्सहरूलाई को ध्यान तान्न सक्ने र उनीहरूलाई सही इन्फर्मेसन पनि दिने र रिलेभेन्ट कन्टेन्ट पनि हामीले के गर्नु पर्यो, प्रमोट गर्नु पर्यो। त्यस्तै अहिलेको जमानामा फेसबुक, इन्स्टाग्राम लगायतका सोसियल मिडियाको प्रयोग गरेर हामीले हाम्रो कस्टमर्ससँग चाहिँ राम्रो सम्बन्ध विकास गर्नु पर्यो र त्यो सम्बन्धमा ट्रस्ट पनि विकास गर्नु पर्यो। हाम्रो प्रोडक्ट वा सर्भिसप्रति चाहिँ कस्टमरलाई विश्वास होस्।
र समय समयमा हामीले हाम्रो मार्केटिङ स्ट्राटेजी सही छ कि छैन भनेर त्यसलाई टेस्ट पनि गर्नु पर्यो। त्यसैले एउटा नयाँ सफल व्यवसाय स्थापना तथा सञ्चालनको लागि महत्त्वपूर्ण अर्को एउटा इन्ग्रिडियन्ट भनेको एन इफेक्टिभ मार्केटिङ स्ट्राटेजी हो। बिजनेस प्लान कुनै पनि व्यवसाय स्थापना गर्नुभन्दा अगाडि व्यवसाय सम्बन्धी बनाइने रिटन डकुमेन्ट चाहिँ बिजनेस प्लान हो। यसलाई हामी बिजनेसको रोड म्याप पनि भन्दछौँ, ब्लुप्रिन्ट अफ बिजनेस पनि भन्दछौँ, किनकि यसले हामीले कस्तो व्यवसाय स्थापना गर्न लागेका छौँ, त्यो व्यवसायले कसरी उत्पादन गर्छ, त्यो व्यवसायले कसरी मार्केटिङ गर्छ, त्यो व्यवसायले कसरी फाइनेन्सिङ गर्छ लगायतका फरक फरक पोइन्टहरूलाई समेटेर हामी बिजनेस प्लान बनाउँछौँ। त्यसैले एउटा रियलिस्टिक, एउटा कम्प्रिहेन्सिभ बिजनेस प्लान हामीले बनाउन सक्यौँ भने त्यो बिजनेस प्लानले पनि व्यवसाय सफल हुने आधार दिन्छ, किनकि त्यही बिजनेस प्लानको आधारमा हामीले निर्णय गर्न सक्छौँ, त्यही बिजनेस प्लानको आधारमा हामीले कम्पनीलाई चाहिने क्यापिटल जुटाउन सक्दछौँ। त्यसैले एउटा सफल नयाँ व्यवसाय स्थापना तथा सञ्चालनको लागि महत्त्वपूर्ण इन्ग्रेडियन्ट चाहिँ अ रियलिस्टिक बिजनेस प्लान पनि हो। सामान्यतया इन जेनरल उद्यम स्थापना गर्ने उद्यमीहरू, इन्टरप्रेन्योरहरू चाहिँ व्यवसाय सम्बन्धी अनुभव नभएका व्यक्तिहरू हुन्छन् वा एउटा व्यवसाय छोडेर फेरि अर्को फरक व्यवसायमा लगानी गर्ने व्यक्तिहरू चाहिँ इन्टरप्रेन्योर हुन्छन्। त्यसैले उनीहरूसँग सामान्यतया व्यवसाय गर्दा आइपर्ने समस्याहरू कसरी समाधान गर्ने भन्ने कुराको अनुभव हुँदैन र त्यो केसमा त्यो जटिल समयमा उनीहरूलाई काम लाग्ने व्यक्ति भनेको टिम अफ एडभाइजर्स र मेन्टर्स हो। एउटा इन्टरप्रेन्योरलाई सल्लाह दिनको लागि कतिको राम्रो टिम छ, कतिको अनुभवी टिम छ वा उसले सल्लाह लिने मेन्टर, उसलाई गाइड गर्ने मेन्टर कस्तो छ, त्यो कुरामा पनि एउटा नयाँ व्यवसाय सफल हुने वा नहुने भन्ने कुरा निर्भर गर्दछ। एउटा राम्रो अनुभव भएको, धेरैतिर कनेक्सन भएको र सम्बन्धित व्यवसायको बारेमा ज्ञान भएको, सँगसँगै इमान्दारिता भएको मेन्टर र टिम अफ एडभाइजर्स कुनै उद्यमीसँग छ भने त्यो उद्यमी सफल हुने चान्सेस बढी हुन्छ। हामीले आजको नेपालमा यदि त्यसको उदाहरणको रूपमा हेर्ने हो भने पनि बालेन्द्र शाहको सफलताको पछाडि उनको साथी वा उनको मुख्य सल्लाहकार बेनको महत्त्वपूर्ण भूमिका रहेको हामी देख्दछौँ। त्यसैले एउटा नयाँ व्यवसाय, नयाँ सफल व्यवसाय स्थापना तथा सञ्चालनको लागि आवश्यक पर्ने महत्त्वपूर्ण तत्त्व भनेको the right team of advisors and mentors पनि हो। हामी 21औं शताब्दीको आजको युगमा बाँचिरहेको मान्छेलाई थाहा छ कि एउटा सानो परिवार चलाउनको लागि, एउटा बच्चाको एजुकेसनको लागि कति धेरै खर्च आवश्यक पर्दछ। त्यसैले हामी नेपालीहरू पैसा कमाउनको लागि विभिन्न देशहरूमा गइराखेका छौँ। कोही स्टुडेन्टको रूपमा गइराखेका छन्, कोही श्रमिकको रूपमा वा मजदुरको रूपमा भए पनि विदेशमा गइराखेका छन्। त्यो किन गइराखेका छन् भन्दा आफ्नो व्यक्तिगत खर्च वा आफ्नो पारिवारिक खर्च जुटाउनको लागि। एउटा व्यक्तिगत खर्च त यति धेरै छ, एउटा परिवार चलाउन त यति गाह्रो छ भने हामीले कुनै व्यवसाय, नयाँ व्यवसाय स्थापना गर्ने र त्यसलाई सञ्चालन गर्ने खर्च त अभियसली नै धेरै हुन्छ। त्यसैले कुनै पनि व्यवसाय राम्रोसँग चलाउनको लागि, राम्रोसँग स्थापना गर्नको लागि, त्यसलाई सफल बनाउनको लागि हामीलाई पर्याप्त मात्रामा फाइनेन्सियल रिसोर्स, वित्तीय स्रोत वा आर्थिक स्रोतको आवश्यकता पर्दछ। त्यसैले हामीले एउटा नयाँ व्यवसायलाई सफल बनाउनको लागि चाहिने अर्को महत्त्वपूर्ण इन्ग्रिडियन्ट भनेको पर्याप्त मात्रामा फाइनेन्सियल रिसोर्सेस हुनु पनि हो। आजको भिडियोमा यति नै। यहाँहरूको सल्लाह सुझाव यहाँहरूले कमेन्टमा राख्न सक्नुहुनेछ। धन्यवाद।